नमस्कार, म कामना आचार्य। सकेर काम हलुको तन भएर मजुर, प्रतिष्ठानको सबैमा कोटी स्वागत हजुर। प्रतिष्ठानको सबैमा कोटी स्वागत हजुर। विगत साल सालमा कृतिका आको लघु कथा आएम पात्र सर्वत्र लघु पारिन्छ अब त। नारीको गति नरकी गति बगेर जाँदा छरिन्छ गजुर। प्रतिष्ठानको सबैमा कोटी स्वागत हजुर। प्रतिष्ठानको सबैमा कोटी स्वागत हजुर। तीव्रता प्राण उत्कृष्ट उत्कण्ठा तन बीज वाक्य स्थान। जन्मेको हो यो विकृति सबै नर्कतिर लान। मनन गरे शालीन स्वादे भेटिन्छ खजुर। प्रतिष्ठानको सबैमा कोटी स्वागत हजुर। प्रतिष्ठानको सबैमा कोटी स्वागत हजुर। नमस्कार, मेरो नाम कामना आचार्य हो। आज म एउटा लघुकथा वाचन गर्न उपस्थित भएको छु। लघुकथाको शीर्षक छ शक्ति। यस लघुकथाका रचनाकार हुनुहुन्छ हरि आचार्य। कथा यसरी अगाडि बढ्छ।
आगो नफुकेर किन कुहिरी मण्डल पारेर बस्छेस्?
बाले रिसको झटारो आमातिर हान्नुभयो। त्यस बेला अगेनामा खोले बसाएको मात्र थियो। आगो बल्न नसके धुवाउँदै आफ्नो धर्म पुरा गर्दै थियो। आमा अर्को घरेलु काममा व्यस्त हुनुहुन्थ्यो। घरमा भएका दुई छोरीको सानैमा विवाह भइसकेको थियो। छोरो पल्टनमा जागिर गर्न हिँडिसकेको थियो। पाँचजना घरमा छँदाको काम दुईजनाले पुरा गर्नुपर्ने अवस्था थियो। बाको कचकच बढ्दै जाँदा रिसको पारो उक्लिँदै थियो आमाको। उहाँले भन्नुभयो,
उम्रे दुई पातका नहुँदै छोरी भएका छोरीहरूको विवाह गरिदिनु भयो, छोरालाई जागिरमा दबाउनु भयो, अनि अहिले चिची पनि पापा पनि खोज्नुहुन्छ।
तेरो गफले काम गर्दैन, सक्रियताले मात्र गर्छ। मुख कम र हात बढी चला त छोराछोरी जम्मैको काम एक्लैले गर्न सक्छेस्।
अलिक शान्त हुँदै बाले उही लिडे ढिपी दोहोऱ्याउनु भयो।
तीन सन्तान अहिले भए पनि चार पटक मरेर पुनर्जीवन पाएको शरीर हो। जवानीको जस्तो हातझाप गर्न सकिन्न।
आमाले जीवनको सत्य ओकल्नुभयो।
उसो भए मुख हडताल गर।
बाले कुरो बङ्ग्याउनु भयो।
एकपटक तपाईँ महिला बनेर धरातलमा उत्रिनुहोस् त।
आमाको कुराले बाको अहङ्कार बन्द भयो। 2079 साल चैत्र 17 गते कामनाको एसी सुरुवात। धन्यवाद, नमस्कार।
पारिवारिक गथासोले भरिएको यो लघुकथा भर्खरै सुन्नुभयो। यसमा हामीले बा आमाको गन्थन सुन्न पायौँ र यसले चाहिँ के बतायो भने नारीको शक्ति महान हुन्छ, काम गरेको घर परिवारमा देखिँदैन, तर उनीहरूले अदृश्य कार्य गरिरहेका हुन्छन्, एकछिन फुर्सद हुँदैन भन्ने आशय यसमा व्यक्त भएको छ। र यहाँ मुख बुझो लगाएर बा थान्कामा पुगेका छन्। परिवारमा छोरीलाई छिट्टै विवाह गरिदिनु हुँदैन भन्ने आशय पनि यसमा छ। उनीहरू वयस्क भएपछि आफ्नो घर परिवार सम्हाल्न सक्ने मानसिकतामा पुगेपछि विवाह गरिदिनुपर्छ भन्ने एउटा आभास भेटाइन्छ। त्यतिन्जेलका लागि त घर माइतमै पनि उनीहरूको काम खान पाइन्छ र उनीहरू परिपक्व भएर विवाह गरे भने नयाँ गएको घरमा पनि राम्रो गरी खान सक्छन् भन्ने आशय पनि यसमा लुकेको छ। र यसरी नारीको शक्तिलाई कम आँक्नुहुन्न भन्ने ठोस प्रमाण पनि यो कथाले पेश गर्न खोजेको छ। यो कथाको सुरुवात कामना आचार्यजीले गर्नुभएको भए पनि यसमा गरिमा गजल आचार्य र म नन्दलाल आचार्य पनि सहयोगीका रूपमा थियौँ। र यो कथा कामना आचार्यको एसई 2079 सालको एसई सुरुवातको यो दिनको उपलक्ष्यमा हरि आचार्यजीले लेख्नुभएको यो कथा सार्वजनिक भएको छ। धन्यवाद, नमस्कार।
नमस्कार, म कामना आचार्य। सकेर काम हलुको तन भएर मजुर, प्रतिष्ठानको सबैमा कोटी स्वागत हजुर, प्रतिष्ठानको सबैमा कोटी स्वागत हजुर। विगत साल सालमा कृतिका आको लघु कथा, आएम पात्र सर्वत्र लघु पारिन्छ अब त।